नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने कार्यक्रम जीवन रक्षा देशभरका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी प्रसारण गर्ने गर्छन्। विशेषतः हामी कार्यक्रम जीवन रक्षामा शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट भए गरेका काम कारबाही, देखिएको नतिजा र आगामी दिनमा सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम जीवन रक्षामा चिसो मौसमको सुरुवात सँगसँगै नागरिकले आफ्नो स्वास्थ्य उपचारको लागि सावधानीको लागि के के कुरामा ध्यान दिने भन्ने बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि डाक्टर रोशन कुमार झा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद सर।
चिसोको सुरुवात सँगसँगै अहिले बिरामीहरू विशेषतः तपाईँहरू समक्ष चिकित्सक अथवा उपचारको लागि आउने भनेको कस्तो कस्तो समस्या लिएर हो, त्यहीँबाट अगाडि बढौँ।
अब यो कस्तो हुन्छ भने मौसम सँगसँगै हाम्रो खानपान, रहनसहन सबैमा फरक पर्दो रहेछ। सो हामीले के भेट्छौँ भने जसरी अब चिसोयाम सुरु हुन्छ, चिसोयाममा चाहिँ रुगाखोकीको बिरामीहरू अलि बढी हुने, त्यो पछि पहिलादेखि दम रोग लागेको बिरामीहरूमा दमको समस्या बढेर आउने, आस्थमाको समस्या बढेर आउने, कतिपय बाथ रोगी बिरामीहरू हुनुहुन्छ उहाँहरूको बाथ रोगको समस्या अलि बल्झिने, जाडो महिनामा घुँडाहरूको समस्या अलि बल्झिने, त्यो पछि प्रेसरको बिरामीहरूमा प्रेसर चाहिँ अलिकति बढ्ने देख्छौँ हामी जाडो याममा। त्यस्तै हजुरको अब अलिकति खानपान मिलेन, कतिपय व्यक्तिहरूको लाइफस्टाइल अलिकति सिजन अनुसार पनि चेन्ज हुँदो रहेछ। आज अब अलिकति चिसो बढी छ भनेर खानपानमा अब अलि रक्सी मदिराहरू यसरी बढी सेवन गर्ने भनेर हामीले पाउँछौँ। सो मदिरा सेवनहरू अलि जाडो याममा बढेको हुनाले त्यसको पनि हामीले चाहिँ प्रभावहरू अलि बढी बिरामीहरूमा भेटिरहेको हुन्छ।
धुम्रपान मद्यपान त स्वास्थ्यका लागि हानिकारक छ, यो खान भएन, लिन भएन।
हजुर हजुर।
तर पनि हाम्रो समाजमा हामीले देखिराखेको कस्तो हुन्छ भने यो चिज खायो भने यो तातो हुन्छ अथवा चिसो बगाउँछ भनेर त्यो साथीभाइदेखि लहलहैमा अथवा मानिसहरूले जानी नजानी त्यस्तो लिइराखेको हुन्छ। त्यो लिनु के कारणले अझ खतरनाक छ चिसो मौसमको बेलामा?
अब यसमा हामीले के बुझ्नुपर्छ भने चिसो महिनामा एक त हाम्रो प्रेसर त्यसै पनि बढ्छ, रगतको नसाहरू खुम्चिएको हुन्छ, रगतको भिस्कोसिटी बढेर क्लटिङ हुने सम्भावना बढी हुन्छ। हामीले जहिले पनि हेर्दै आएका छौँ के भने जाडो महिनामा हार्ट एट्याकको पेसेन्ट बढ्ने, जाडो महिनामा स्ट्रोकहरू, प्यारालाइसिसको पेसेन्टहरू बढ्ने देख्छौँ, प्रेसरको समस्या अलिक बढी हुने देख्छौँ। यस्तो अवस्थामा यदि बिरामीहरूले मौसमी कारणले यदि स्मोकिङ गर्यो या मद्यपानदेखि लिएर अब अलिकति मदिराहरूको सेवन गर्यो भने त्यसले झन् बढी त्यसलाई बल्झाउँछ, प्रेसर बढ्न सक्छ, त्यसले प्यारालाइसिस हुने, हार्ट एट्याक हुने सम्भावनाहरू बढ्छ। त्यही भएर हामी जहिले पनि के भन्छौँ भने चुरोट, रक्सी यिनीहरू खानै हुँदैन, पिउनै हुँदैन। हामीले कहिले पनि यसलाई चाहिँ एडभोकेट गर्नु हुँदैन। यो चिज भनेको हाम्रो स्वास्थ्यको लागि हानिकारक हो भनेर बुझाइराख्नुपर्छ, बार बार बुझाउनुपर्छ। र विशेष गरी जाडो याममा चिसोले गर्दाखेरि हाम्रो शरीरमा कतिपय चिजहरू चाहिँ अलिकति नकारात्मक भइरहेको बेला त्यस्ता चिजहरूको सेवन गर्यो भने झन् बढी बल्झिने भन्ने देख्दो रहेछौँ हामीले। त्यही भएर हामी चाहिँ यो तपाईँको रेडियो मार्फत हामीले के भन्न चाहन्छौँ भने होइन, तपाईँ चाहिँ मदिरा र चुरोट यिनीहरू त लिँदै नलिनुहोस् भनेर नै हामी भन्छौँ।
अघि जुन जुन स्वास्थ्य समस्या भएका बिरामीहरूलाई चिसोमा अझ धेरै समस्या भएर पनि उपचारको लागि आउने गरेको भनेर बताउनु भयो। यदि दीर्घरोग आफूमा छ भने चिसो लाग्ने बित्तिकै त्यो चिकित्सकलाई भेट्नै पर्ने, अस्पताल जानै पर्ने हो कि हामीले केही सावधानी अपनाएर घरमै निरन्तर रूपमा जुन औषधि सेवन गरिराखेका हुन्छौँ त्यसै अनुसारको एउटा सामान्य जीवनयापन गर्न सकिन्छ?
अब यसमा के हुन्छ भने चिसो महिनामा अलिकति साधारण रुगाखोकीहरू, भाइरल फिभर, सिजनल फ्लूहरू भइरहेको हुन्छ। अब साधारण कोल्ड एलर्जी भयो भने डक्टरलाई, चिकित्सक कहाँ गइहाल्ने भन्ने त हुँदैन, त्यसलाई चाहिँ हामीले घरेलु उपचारले पनि निको पार्न सक्छौँ। अर्को चाहिँ तपाईँको अब सिजनल फ्लू भयो भने त्यसलाई पनि हामीले 2 दिनदेखि 3 दिन सिटामोल, एन्टी एलर्जी खाएर हामीलाई राम्रो भइहाल्यो भने चिकित्सक कहाँ जानु पर्दैन। तर तपाईँको रुगाखोकी बल्झेर निमोनिया भइदिने, पिनास बिग्रेर अलिकति भनौँ न क्रोनिक साइनोसाइटिस भइदिने, या टन्सिलहरू भइदियो रुगाखोकी बिग्रेर भने त्यस्तो अवस्थामा एन्टिबायोटिक पनि लिनुपर्ने हुनसक्छ। सो एन्टिबायोटिक भने आफू खुसी लिनु हुँदैन, त्यसको लागि चिकित्सककै सल्लाहमा लिनुपर्छ। सो हामी चाहिँ आफूमा लक्षणको आधारमा चिकित्सकलाई भेट्नुपर्छ। यदि कोल्ड एलर्जी छ भने चिसोबाट जोगिनुहोस् भन्छौँ, अलिकति तातो चिजहरू खाने गर्नुहोस्। आफ्नो चाहिँ अब कोल्ड केयर गर्दाखेरि नाक मुख आँखाहरूको केयर गर्नु पर्यो, चिसो पानी खेलाउनु भएन। यदि बाहिरी वातावरण एकदम धेरै चिसो रहेछ भने त्यसमा चाहिँ निस्किनु भएन, अलिक घाम लागेपछि निस्किनुपर्छ। दीर्घ रोगी विशेष गरेर हामीले चाहिँ दम रोगीहरूलाई चाहिँ के भन्छौँ भने घाम लागेपछि मात्रै बाहिर निस्किनुहोस्, खेतबारी जानुपर्ने हुन्छ गाउँघरतिर, त्यसमा पनि आफूले चाहिँ चिसोमा चाहिँ ननिस्किनुहोस्, निस्किनै पर्यो भने न्यानो लुगा लाएर मात्रै निस्किनु होला भनेर भन्छौँ। प्रेसरको रोगी हुनुहुन्छ भने आफ्नो चिकित्सकलाई एकचोटि भेट्नुहोस्। प्रेसर जाडो महिनामा बढ्छ, यदि त्यस्तो रहेछ तपाईँमा भने पनि प्रेसरको औषधिको डोज बढाउनु पर्ने हुनसक्छ। सो आफ्नो नियमित जाँच चाहिँ डक्टरको चिकित्सकको सल्लाहमा गरिराख्नुपर्ने हुन्छ। र साधारण रुगाखोकी सिजनल फ्लू भयो भने हामीले होम केयर गरेर चिकित्सकको यदि अब लक्षण बढ्दै गयो भने चिकित्सकलाई सल्लाह त लिनै पर्यो। जस्तो कि अब ज्वरो 3 दिनभन्दा बढी आइदियो, खोकी एकदम लगातार लागिरहेछ, खखार पाकेको पहेँलो हरियो आउन थाल्यो, सास लिन अलि असहज महसुस भयो भने त्यसलाई साधारण रुगाखोकी मानिन्न।
जस्तो अघि यहाँले रुगाखोकी बिग्रियो भने निमोनिया अथवा टन्सिल हुने बढी जोखिम हुन्छ भन्नुभयो।
साइनोसाइटिस
जस्तो यो कति समयसम्म हामीले रुगाखोकी सुनिन्छ कि 4-5 दिनमा रुगाखोकी भाग्छ भनेर होइन, तर कति समयसम्म पनि निरन्तर लागिराख्यो भने त्यो निमोनियाको जोखिम भयो है भनेर चाहिँ सचेत कसरी हुने, आफैले कसरी थाहा पाउन सकिन्छ कि सकिँदैन?
अब यसमा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। हामीले के देख्छौँ भने धेरै जसोलाई यो चिसो महिनामा सिजनल फ्लू, भाइरल फिभर भइरहेको हुन्छ। भाइरल फिभर भनेको 3 देखि 5 दिनमा आफै निको हुने हो र त्यसमा चाहिँ 1-2 दिन 3 दिनसम्म अलि हाई ग्रेड फिभर हुने, तर ज्वरो 3 दिनभन्दा बढी खासै रहँदैन, आफै ज्वरो हटेर जान्छ।
रुगाखोकीमा पनि?
रुगाखोकीमा पनि। त्यो पछि साधारण खोकी लागिरहेको हुन्छ, नाकबाट अलिकति पानी बग्ने, हाछिउ हाछिउ आउने, जिउ दुख्ने, त्यो चाहिँ 5 दिनमा त्यो पनि निको हुन्छ। तर कुनै व्यक्तिलाई ज्वरो आयो, रुगा लागेछ, खोकी लागेछ र त्यही दिन सास फेर्न असहज भयो भने हामी फेरि 3 देखि 5 दिन भने तापनि त्यही दिन नै चिकित्सक कहाँ गइहाल्नुपर्छ। कसै कसैलाई 1 दिन 2 दिनमै पनि निमोनिया हुन सक्छ। यसको मतलब यो होइन कि हामीले 5 दिनसम्म घरमै बसेर कुर्नुपर्छ। लक्षण हो मेन, ड्युरेसन भन्दा पनि यदि आफूलाई असहज महसुस भयो, खखार चाहिँ पाकेको आउन थाल्यो, अक्सिजन लेभल घटेको जस्तो महसुस भयो, छाती दुख्यो, ज्वरो कम भएन भने चाहिँ तुरुन्त चिकित्सकलाई भेटिहाल्नुपर्छ।
जस्तो कतिपय ठाउँमा हामी के सुन्छौँ भने रुगाखोकी नलागोस् भन्नको लागि एउटा कुनै सुई लगाइयो भने त्यो वर्षभरि लाग्दैन भनेर मान्छेहरूलाई त्यो खालको भ्रम पनि रहेछ। त्यो भ्रम नै हो कि अथवा कुनै त्यस्तो खोपको अथवा केही औषधिको व्यवस्था भएको छ जसलाई हामीले लगायौँ भने त्यो वर्षभरि छुट पाउन सकिन्छ?
यो कस्तो भने धेरै जसो बिरामीहरू हाम्रो आउनुहुन्छ, डाक्टर साहब मलाई रुगाखोकीको एउटा भ्याक्सिन लगाइदिनु पर्यो भनेर भन्नुहुन्छ। अब रुगाखोकीको भ्याक्सिन भनेर त छैन बजारमा, त्यो भनेको भाइरलको हो। अब जस्तो धेरै जसो रुगाखोकी लाग्ने नै भनेको इन्फ्लुएन्जाले गर्दा हो होइन, सिजनल फ्लूले गर्दा हो। सो हाम्रो इन्फ्लुएन्जाको भ्याक्सिन बजारमा पाइन्छ, त्यो लगाइयो भने तपाईँको के हुन्छ भने वर्षभरि भाइरल फिभरहरू हुँदैन।
त्यो मध्येमा रुगाखोकी पनि पर्छ कि पर्दैन?
हजुर, भाइरलले गर्दा नै रुगाखोकी त हुने हो नि।
त्यसो भए
सो यो लाउँदैमा तपाईँले 100% रुगाखोकी लाग्दैन भन्ने छैन, तर भाइरल फिभरको कारणले रुगाखोकी लाग्दैन। हामीले के देखिरहेको हुन्छ भने 70 to 80% मान्छेहरूमा भाइरलको कारणले रुगाखोकी लागिरहेको हुन्छ, बाँकीहरूमा एलर्जिक कफ हुन्छ।
त्यो खोप लगाएको कारणले त्यसको असर कुनै देखिने अथवा तत्कालीन र दीर्घकालीन रूपमा त्यस्तो खालको केही छ कि छैन जोखिम?
अब यो जुन हामीले इन्फ्लुएन्जाको भ्याक्सिन भन्छौँ त्यो त्यो भ्याक्सिन भनेको सेफ भ्याक्सिन हो, खासै यसको चाहिँ साइड इफेक्ट हुँदैन। त्यही भएर हामी जुन व्यक्तिहरूलाई दीर्घ रोगी हुनुहुन्छ, फोक्सोको समस्या छ, मुटुको समस्या छ, सास प्रश्वासको समस्या छ, उहाँहरूलाई रुगाखोकी वर्षैभरि लागिरहन्छ भने त्यस्ता व्यक्तिहरूलाई हामी चाहिँ एडभाइस दिन्छौँ कि तपाईँ भ्याक्सिन लाउनुहोस् है। र आजकल के छ भने हाम्रो माइग्रेसन एकदम धेरै भइरहेछ, हो, बसाइ सराई, आउने जाने।
बसाइसराई
अब तपाईँको फ्यामिली मेम्बर कोही अमेरिकाबाट आएको हुन्छ, कोही अस्ट्रेलियाबाट आएको हुन्छ, उसको उसको साथीलाई भेट्या हुन्छ, उसले कहाँबाट विदेशबाट ल्याएको भाइरस हामीलाई दिइरहेको हुन्छ। हामीलाई चाहिँ क्यारियरको रूपमा हामीले आफ्नो परिवारलाई सारिरहेको हुन्छौँ, आफूलाई रुगाखोकी नलागे तापनि हामीबाट त्यो भाइरस के हुन्छ भने त परिवारमा गइरहेको हुन्छ। सो त्यस्तो अवस्थामा हामीले चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन लगाइयो भने सिभिरिटी र ड्युरेसन चाहिँ घट्दो रहेछ। जस्तो लाग्दै नलाग्ने भने हुँदैन, लाग्न त सक्छ, तर तपाईँलाई समस्या विकराल नआउन सक्छ। जस्तो पहिला तपाईँलाई रुगाखोकी लागेर 10 दिनमा निको हुन्थ्यो भने यदि भाइरल हो भने भ्याक्सिन लाउनु भएको छ भने तपाईँको शरीरसँग लड्ने क्षमता बढ्या हुन्छ, तपाईँको 3 देखि 4 दिनमै निको हुन सक्छ। तपाईँलाई हस्पिटल कुद्नु पर्थ्यो भने त्यस्तो नपर्ला। सो
डाक्टर साहब, यो खोपको अब शुल्क सशुल्क सरकारी अस्पतालमा कहाँ पाइने, कस्तो अहिले भइराखेको अभ्यास के छ नेपालको सन्दर्भमा?
अब यो खोप भनेको हामीले कोरोनाभन्दा पहिला त्यति मान्छेहरूले यसको नाउँ सुनेको थिएन, त्यति लाउन पनि मान्दैन थिए, किनभने त्यतिखेर मान्छेलाई रुगाखोकी भन्ने त के पनि होइन, तातो पानी, बेसार पानी, अलि दुधमा बेसार हालेर खाने, लसुनहरू खाने, ठिक पार्ने भनेर त्यसरी थियो। तर जब कोरोनाको कहर भयो त्यो पछि व्यक्तिहरू रुगाखोकीबाट तर्से। अब मलाई याद छ पहिला 1200 देखि 1300 रुपियाँमा यो खोप पाइन्थ्यो भने कोरोना कालपछि मान्छेहरू भ्याक्सिनप्रति यति बढी एट्र्याक्सन भयो र सबैलाई डर लाग्न थाल्यो, कहीँ कोभिड त लागे होइन, कहीँ यो रुगाखोकी बिग्रेर निमोनिया त हुने होइन। सो त्यो पछि चाहिँ यसको डिमान्ड बढ्दै गयो र यसको चाहिँ सप्लाई र डिमान्ड मिसम्याच भयो भने प्राइस जुन छ हाइक गर्छ, बढ्छ।
बढ्यो। अहिले कतिमासम्म यदि
अहिले मैले सुनेअनुसार 3200, 3300, 3400, ठाउँ अनुसार 3500, 3600सम्म पनि लिँदो रहेछ। सो हजुर, अहिले 3 देखि 4 हजारको हाराहारीमा पाउँदो रहेछ बजारमा।
कोरोना अगाडि जो 1200-1500मा पाइन्थ्यो,
पाउन यो सबै ठाउँमा पाउँछ। अब निजी स्तरबाटै मान्छेले किनेर लाउँदो रहेछ यो।
सरकारी स्तरबाट यसलाई आपूर्ति गर्ने लगाउनु
सरकारी स्तरबाट अब कहीँ सप्लाई छ भने मेरो ज्ञानमा छैन, तर अहिलेसम्म मैले जति पनि बिरामी भेट्छु उहाँहरूले चाहिँ किनेर नै लाउनुहुन्छ र हामीले चाहिँ एडभाइस दिएको हुन्छु कि तपाईँले यो चाहिँ बाहिरबाट ल्याएर लाउन सक्नुहुन्छ र उहाँहरूले किनेर ल्याउनुहुन्छ। यो चाहिँ इजिली एभाइलेबल छ। र
जस्तो हजुर के थप्न खोज्दै हुनुहुन्छ
यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यसको लाउने समय जुन हुन्छ नि, त्यो जहिले पनि म उहाँहरूलाई के भन्न चाहन्छु भने वर्षैभरि मान्छेले लगाइरहेको हुन्छ, त्यसो नगरिदिएर यसको चाहिँ न्यू एराइभल युजली नोभेम्बरतिर हुन्छ। त्यही भएर नयाँ एक्सपाइरी डेट हेरेर कोल्ड चेन मेन्टेन गरेको ठाउँबाट मात्रै किन्नुहोला भन्छ। किन भ्याक्सिन वर्ष दिनभरिलाई यसले काम गर्ने हुन्छ, त्यही भएर वर्ष पछि तपाईँले लाउनुपर्छ।
एक वर्ष एकपटक लगायो भने वर्ष दिनभरिलाई पुग्ने भयो,
विशेष गरी दसैँ, हाम्रो जस्तो कन्ट्रीमा अब दसैँ भनेको फेस्टिभल हामी सबैलाई याद हुन्छ, दसैँ सक्ने बित्तिकै नोभेम्बरतिर बजारमा पाउँछ। त्यो पछि लाउँदाखेरि जाडोयाम सुरु हुन अगाडि नै लगाइयो भने यसले चाहिँ राम्रो काम गर्छ।
राम्रो काम गर्छ। अहिले चिसो सुरु भयो, भोलि पर्सि अथवा आज भोलिमा लगाएर यसको खासै प्रभाव देखिँदैन।
1-2 हप्ता लाग्छ यसलाई काम गर्नलाई, किनभने भ्याक्सिन न हो, भ्याक्सिन आज लगाइयो भोलि प्रोटेक्ट गर्दैन। सो आज लगाएपछि तपाईँको शरीरको इम्युन सिस्टमलाई यसले बिल्ड गर्न कमसेकम 2 हप्ता लाग्छ। त्यही भएर जाडो
डाक्टर साहब, अब जस्तो सबैले त यस्तो खोप लगाएर चिसोबाट जोगिन सक्ने अवस्था छैन, किनकि कसै कसैलाई बेलुका के खाने भोलि बिहान के खाने भन्ने तनाव भइराखेको बेलामा 3-4 हजारको खोप लगाउनु अझ धेरै टाढा पहुँचभन्दा बाहिरको कुरा होला। नेपालको सन्दर्भमा बाढी, पहिरो, डुबान प्रभावित मानिसहरूले राम्रोसँग लत्ता कपडा पाउन सकेको छैन, बस्नको लागि एउटा छानो पाउन सकिरहेका छैन र तैपनि चिसो सुरुवात भइसक्यो होइन। र अझ सुनिँदैछ कि काठमाडौँमा त वर्षभरिको सबभन्दा धेरै चिसो हिजो आज भयो भनेर पनि हामीले भनिराखेका छौँ, सुनिराखेका छौँ। यस्तो बेलामा हामीले आफ्नो ज्यान कसरी जोगाउने, जो भूकम्प प्रभावित, बाढी प्रभावित, विपद प्रभावित हुनुहुन्छ?
एकदमै राम्रो। अब यसमा मैले के भन्छु भने अब एकअर्कालाई सामाजिक सहयोग नै चाहिन्छ। जस्तो हाम्रो समाजमा के छ भने धनी र गरिब दुवै थरीका व्यक्तिहरू छन्, ठिक। हजुरले भने जस्तो सबैसँग पैसा छैन, किसान मान्छेहरूसँग खानालाई चाहिँ पुग्छ भने पनि क्यास एमाउन्ट हुँदैन, यानि यी भ्याक्सिनहरूको लागि क्यास चाहिन्छ, पैसा चाहिन्छ। सो त्यस्तो अवस्थामा हामीले एउटा त कोल्ड केयर नै गर्नुहोस् भन्छौँ, आफै गर्नुहोस् र न्यानो भएर बस्नुहोस् नै भन्छु।
आफ्नो ख्याल आफैले गर्नु पर्यो,
र यदि समाजमा हामीले एकअर्कालाई हेल्प गर्न सक्यो भने न्यानो लुगा चाहिँ यदि जो व्यक्ति चाहिँ अलिकति गरिब हुनुहुन्छ, उहाँले आफ्नो न्यानो लुगा किन्न सक्नुहुन्न भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ न्यानो लुगा किनिदिनुहोस्। सरकारी, प्राइभेट, एनजिओ, आइएनजिओ धेरै छन्। वास्तवमा सामाजिक कार्य भनेको के हो भने तपाईँले आफ्नो पकेट मनीबाट यदि आफ्नो समाजलाई सेवा गरिराख्नु भएको छ भने त्यो सामाजिक कार्य हो। कतैबाट डोनेसन आउला या आउँछ अनि मैले चाहिँ गर्छु भने त्यो त तपाईँले काम गरिराख्नु भएको छ, हुनसक्छ त्योबाट तपाईँले पैसा कमाउन खोज्नु भएको छ। सो त्यो भनेको तपाईँको समाजसेवा होइन। समाजसेवाको परिभाषा नै मलाई यहाँ गलत लाग्छ। धेरैजसो आइएनजिओ एनजिओमा काम गर्ने साथीहरू के बुझ्दो रहेछ भने म त यहाँ समाजसेवा गरिरहेको छु, जबकि मैले देख्छु उहाँको आय इन्कम के पनि छैन, उहाँले त्यो चलाएर विदेशबाट पैसा ल्याएर अनि आफ्नो गाउँठाउँलाई अलिकति गर्यो अनि त्यो बापत आफूले पनि पारिश्रमिक लिनुहुन्छ, अफिस चलाउनुहुन्छ, त्यो समाजसेवा होइन। आफ्नो घाँसबाट काटेर तपाईँले दुई घाँस कम खाएर अनि तपाईँले आफ्नो समाजलाई, घर परिवारको छेउछाउमा बस्ने व्यक्तिलाई जसको पहुँच छैन उहाँहरूको उपचारमा उहाँहरूलाई न्यानो लुगा कसरी किनिदिने त्यस्तोहरू गर्नुभयो भने त्यो चाहिँ मेरो विचारमा चाहिँ वास्तविक मानव सेवा पनि हो र समाजसेवा।
अहिले चिसो मौसमको बेलामा नेपाली मोडेलको समाजसेवा चाहिँ कस्तो हुनसक्छ अहिले? विशेष गरी तराईमा अब शीतलहर र हुस्सुको कारणले गर्दाखेरि वर्षेनी विपन्न नागरिकहरू अथवा बढी प्रभावित हुने हुन्छ। नेपाली मोडेलको समाजसेवा यसरी गर्न सकियो भने साँच्चीकै यो समाजसेवा हुन्छ भन्ने तपाईँलाई लागेको?
मेरो आफ्नो बुझाइ कस्तो छ भने हो, हाम्रो समाजमा अलिकति अन्तर बढी छ धनी र गरिबको। सो हुने खाने वर्गले नहुने खाने वर्गलाई अलिकति भए पनि सहयोग गर्नुपर्छ। सहयोग के सेन्समा भने लत्ता कपडा, न्यानो कपडाहरू किनेर बाँडिदिने, कम्बलहरू, ब्ल्याङ्केटहरू, यदि बस्ने ठाउँहरू असहज छ भने त्यस्तोहरू घर बनाइदिने, यो नै समाजसेवा हो भनेर मैले चाहिँ बुझ्छु। र हाम्रो जति पनि अब पोलिटिकल कमिटमेन्ट लिएका लिडरहरू छन्, विशेष गरी उहाँहरूले कमिटमेन्ट पनि गर्ने र आफूले चाहिँ समाजसेवा भनेको यो हो है, खालि सैद्धान्तिक कुरा गरेर हुँदैन, तपाईँले जुन सैद्धान्तिक कुरा गर्नुहुन्छ त्यो व्यवहारमा पनि देखिनुपर्छ। र यदि कुनै पनि व्यक्तिले खालि सैद्धान्तिक कुरा गर्छ र व्यवहारिक हुनुहुन्न भने उहाँ चाहिँ समाजसेवी हुनुहुन्न भनेर म भन्छु।
नेता हुन सक्दैन त्यस्तो व्यक्ति।
अब नेताको त म भन्न सक्दिनँ।
अब कसलाई मान्ने नमान्ने फेरि अर्को विषय छ, त्यतातिर नजाउँ। अब अहिले जो जोखिममा रहेका मानिसहरू मानौ फुसको छानोभित्र बसिराखेको होला, पालमुनि बसिराखेको होला, त्यस्तो व्यक्तिहरूले आफ्नो र आफ्नो परिवारको सदस्यहरूको स्वास्थ्य अवस्था नबिग्रियोस् भन्नको लागि, जस्तो हामी साँझ पख अथवा बिहान पख जाँदाखेरि हेरिराखेका हुन्छौँ, बुवाआमा त्यो ठेलाको लागि बिहानै एका बिहानै दौडेको हुन्छ, बच्चालाई पनि सँगसँगै लिएर हिँडिराखेको हुन्छ, त्यस्तो कैयौँ त्यस्तो होला होइन। उहाँहरूले चाहिँ के कुरामा ख्याल गर्नुपर्छ अहिले चिसो मौसमको बेला?
एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। कस्तो देखिन्छ भने व्यक्तिको अब चिसो त सबैलाई लाग्छ होइन, शरीर सबैको समान हुन्, त्यहाँ चिसोले गरिब र धनी छुट्याउँदैन, तर हाम्रो भोक पनि मान्दैन, पेट मान्दैन। पेटको लागि अब जीविका चलाउनलाई बिहानदेखि बेलुका काम गर्नै पर्छ। रुमभित्र काम गर्ने र खेतमा काम गर्ने सबैको शरीर बराबर छ, चिसो सबैलाई लाग्छ। सो म के भन्न चाहन्छु भने यो आफ्नो शरीरलाई न्यानो राख्नलाई एउटा त लुगा फाटा चाहिँ त्यस्तो किसिमको राख्नुहोस् ताकि शरीरलाई न्यानो गरोस्। र हाम्रो गाउँघरतिर के देख्छौँ भने आगो बाल्ने चलन हुन्छ। आगो बाल्ने चलन छ भने शरीरलाई न्यानो बनाउनलाई भने खाना पकाउनलाई या घुर ताप्ने तराईतिर बढी हुन्छ। आगो बालेर मक्कलहरू बालेर घरमा बस्ने पहाडतिर यदि चिसोको लागि चाहिँ देख्छु बढी। त्यसमा चाहिँ दुईटा कुरामा ध्यान दिनुपर्छ। क्लोज रुममा चाहिँ कहिले पनि आगो बाल्नु हुँदैन, बन्द कोठामा।
बन्द कोठा
भेन्टिलेसन भनेको हावाको आवत जावत राम्रो हुनुपर्छ, किनभने जाडो महिनामा हामीले के भेटिरहेको हुन्छ भने कोठा चाहिँ झ्याल ढोका थुनेर अलिकति आगो बालेर कोठालाई न्यानो बनाएर सुत्ने बानी हुन्छ, आगो ननिभाइकन। त्यस्तो बेलामा कार्बन मोनोअक्साइड पोइजनिङ भन्छ। धेरैजसो व्यक्ति चाहिँ त्यस्तो अवस्थामा मृत अवस्थामा भेटिने भनेर हामी चाहिँ न्युजमा पढिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। सो त्यसमा चाहिँ म के आग्रह गर्छु भने जहिले पनि आगो बाल्ने भनेकै त्यसको लागि अक्सिजन चाहिन्छ प्रशस्त मात्रामा, त्यो चाहिँ अलिक खुला ठाउँमै बाल्नुपर्छ र झ्याल ढोका थुन्नु हुँदैन। आफू सुत्न अगाडि आगोलाई निभाइहाल्नुपर्छ र सक्दो चाहिँ आगोभन्दा पनि हामी चाहिँ न्यानो लुगातिर नै ध्यान दिनुपर्छ। न्यानो लुगा लाएर यो आफ्नो चाहिँ कानहरू नाकहरू चाहिँ छोप्ने गरी बस्नुपर्छ। आफ्नो चाहिँ ब्ल्याङ्केटहरू चाहिँ अलिकति न्यानो राख्नुपर्छ नै म आग्रह गर्छु।
जस्तो गाउँघरमा अब त्यहाँ दाउरा ल्याएर बाल्ने कुरा भयो, सहर बजारमा यो बन्द कोठामा हिटर बाल्ने होला अथवा भर्खरै सुत्केरी घरमा परिवारमा छ भने त्यो कोइला लगेर बाल्ने त्यस्तो खालको छ अभ्यास र त्यसले दुर्घटना पनि निम्त्याइराखेको हुन्छ। तपाईँले हिटर ताप्दै गर्दाखेरि एकैछिनमा त्यो झम्म निद्रा आए जस्तो कस्तो कस्तो त्यो चाहिँ धेरै मानिसहरूले सायद महसुस गर्नुहुन्छ। अब तपाईँले अघि गाउँघरमा बसोबास गर्नेले के के कुरामा ध्यान दिने कुरा भन्नुभयो, सहरमा बसोबास गर्नेहरूको त्यो लवाइ खवाइ त्यही अनुसारको हुन्छ, यद्यपि सबै त्यो अनुसारको हुँदैनन् फेरि होइन। हिटर बाल्दा अथवा अब यो कोइला बालिराखेको छ बन्द कोठामा भने पनि हामीले कतिपयले हामी सुन्छौँ कि एउटा भाँडो, ठुलो भाँडोमा पानी लगेर राखिदियो भने जति बाले पनि हुन्छ भन्ने पनि कहाँ कहाँ सुनिन्छ होइन। त्यो चाहिँ कति भ्रम हो, कति यथार्थ हो?
नै यसमा के हामीले के बुझ्नुपर्छ भने जुन इलेक्ट्रिक हिटरहरू हुन्छ त्यसबाट चाहिँ कम्बसन भएन भने कार्बन मोनोअक्साइड निस्किँदैन। कम्बसन हुने भनेको दाउरा भयो, कोइला भयो या तेलहरू हामीले जुन बालेर चाहिँ ग्यासहरू बालेर जुन तताउँछौँ रुम, त्यसबाट हो। सो हिटरको मेन चाहिँ के गर्छ भने ड्राई ब्लोअरहरू हुन्छ या हिटरहरू, इलेक्ट्रिक हिटरहरू हुन्छ, त्यसले चाहिँ हावालाई चाहिँ ड्राई बनाउँछ। त्यसको चाहिँ अलि नराम्रो इफेक्ट हाम्रो शरीरमा सास प्रश्वासमा पर्दो रहेछ भने बल्ने चिजहरू जुन चाहिँ बल्छ त्यो चिजहरूबाट चाहिँ एक किसिमको टक्सिक ग्यास निस्किन्छ, त्यसले हाम्रो शरीरमा चाहिँ नकारात्मक असर पारिरहेको हुन्छ। र सहर बजारको तपाईँले कुरा निकाल्नु हाल्नुभयो, मैले चाहिँ प्रत्येक वर्ष 2 देखि 3 जना चाहिँ मृत अवस्थामा भेटिने काठमाडौँकै कुरा गर्छु, बाहिर त के भनौँ, एउटा ग्यास गिजर भनेर तपाईँलाई बाथरुममा युज गर्छ मान्छेहरू नुहाउनको लागि। विशेष गरी मैले जति पनि केस भेटेँ केटी मान्छेहरू नै भेटेँ। अब केटी मान्छेहरू बाथरुममा नुहाउँदा आफ्नो झ्याल ढोका थुनेर भेन्टिलेसन हुँदैन, त्यसमा ग्यास गिजर बालेर अनि नुहाइरहेको हुन्छ, अनि त्यसमा चाहिँ कार्बन मोनोअक्साइड पोइजनिङ भएर बेहोस भएको मैले चाहिँ एभ्री इयर 2-3 वटा केस चाहिँ भेटिरहेको हुन्छु।
त्यसो भए के कुरामा ध्यान दिने हामीले? यदि तातो पानीले नुहाउनको लागि त्यो छिर्यो भने कति समयभित्र निस्किसक्नुपर्ने हो कि अथवा झ्यालढोका खुल्ला छोड्नुपर्ने हो कि कसरी सावधानी अपनाउने?
अब यसमा त मैले ग्यास गिजरलाई त प्रयोग नगर्नुहोस् नै भन्छु म।
चिसो हुन्छ त डाक्टर साहब फेरि?
चिसो भयो भने अल्टरनेटिभ मेथड युज गर्नुहोस्, जस्तो अब सोलार हिटरहरू हुन्छ त्यस्तोहरू युज गरेको राम्रो, या बाहिरबाट तताएर लिएर जानुहोस्। किनभने त्यो
त्यो रड राखेर त्यो कतिको सुरक्षित छ?
अब त्यो करेन्टको इलेक्ट्रिसिटीको आफ्नै छ अवस्था। र यो ग्यास गिजर भनेको युजली कस्तो हुन्छ, सस्तो पर्दो रहेछ, तुरुन्त तात्दो रहेछ। सो यदि तपाईँले युजै गर्नु पर्यो, किनभने अब सबैको आफ्नो आफ्नो भाडामा बस्नुहुन्छ, इकोनोमिकको कुरा हुन्छ, भाडामा बस्ने मान्छेले सोलार ल्याएर अनि आफू चाहिँ बस्छु भने पनि नहुने हुन्छ, नमिल्ने हुन्छ। त्यस्तो अवस्थामा मान्छेले धेरैले ग्यास गिजर युज गरिरहेको भेट्छु। सो यदि ग्यास गिजर युज गर्नु पर्यो भने लामो ड्युरेसन नबाल्नुहोस्, पानी तातो भइसकेपछि पानी थाप्नुहोस्, ग्यास गिजर निभाइदिनुहोस्, एकछिन चाहिँ झ्याल ढोका खोलिदिनुहोस्, त्यो पछि बल्ल तपाईँ चाहिँ गएर नुहाउनुहोस् भनेर भन्छ। ग्यास गिजर बालेर अनि तातो पानी आइरहन्छ अनि कन्टिन्युस नुहाउने भनेको त्यसमा दुर्घटनाहरू भएको मैले भेटिरहेको हुन्छु। सो पानी थापेर, तातो पानी थापिसकेपछि आफूले अनि फेरि ग्यास गिजर निभाइदिएर अनि त्यो भित्र बाथरुममा जाँदाखेरि एटलिस्ट भेन्टिलेसन राम्रो हुनुपर्छ। भेन्टिलेसन बिनाको बाथरुम चाहिँ युज गर्नु हुँदैन, बरु पर्दा राख्नुहोस्। तपाईँलाई प्राइभेसीको लागि चाहियो भने पर्दा युज गर्नुहोस्, तर झ्यालहरू चाहिँ नथुन्नुहोस् भनेर नै भन्छ।
यो त अब सुरक्षाको कुरा भयो। तुलनात्मक रूपमा जाडो मौसमको बेलामा, चिसो बेलामा अलि धेरै खान मन लाग्ने अथवा खानामा रुचि धेरै हुने खालको देखिराखेको हुन्छ। यसको खास वैज्ञानिक कुनै कारण छ कि अथवा कहाँ कसको सम्बन्धको कारणले यस्तो हुन्छ डाक्टर साहब?
यो खानेकुराको अब धेरै जसोले भन्छ, अब हामी चाहिँ बाहिर गयौँ जाडो महिनामा क्याम्पहरू, हेल्थ क्याम्प गयो भने चिसो रहेछ भने खाना चाहिँ खुब रुच्दो रहेछ।
मिठो लाग्छ। त्यो भनेको हामीले के बुझ्नुपर्छ भने जाडो महिनामा तात तातो खानेकुराहरू चाहिँ हामी पस्केर तुरुन्त खान्छौँ। तातो खाना चाहिँ हाम्रो बडीको टेम्परेचरसँग मिल्ने भएको हुनाले इजिली डाइजेस्टेबल हुन्छ, नम्बर 1। अर्को चाहिँ के हुन्छ भने तपाईँको जाडो याममा बाहिरी टेम्परेचर कम भएकोले हाम्रो शरीरले के गर्छ भने कम्पन्सेट गर्न खोजिरहेको हुन्छ। टेम्परेचर चाहिँ हाम्रो बडीबाट लुज भएर आफूलाई न्यानो बनाउन खोजिरहेको हुन्छ शरीरले नै। सो त्यो न्यानो शरीरले आफैले न्यानो आफ्नो शरीरलाई बनाउन खोज्दाखेरि कहिलेकाहीँ सिभरिङ भइरहेको हुन्छ, चिसो लागेर हामीलाई के हुन्छ, अलिकति बडी सिभरिङ गरिरहेको हुन्छ। त्यस्तो बेला क्यालोरी बर्न हुन्छ। क्यालोरी भनेको हामीले जुन खाना खान्छौँ त्यहीबाट त आउने हो नि। सो यदि बढी चिसो छ, तपाईँले चिसो ठाउँमा बसिराख्नु भएको छ, कम लुगा लाउनु भएको छ भने तपाईँको बडीको क्यालोरी चाहिँ बर्न बढी हुन्छ। अनि क्यालोरी बर्न बढी भयो भने तपाईँलाई भोक चाँडै लाग्छ।
अब त्यसो भए भोक लाग्यो भने मान्छेको स्वास्थ्य सबैको एकनास हुँदैन।
हजुर,
कसैलाई जति खाए पनि पच्ने खालको होला, चाहे त्यो उमेरको कारणले हुनसक्छ अथवा अरू कुनै कारणले, कसैलाई कुनै स्वास्थ्य समस्या हुनसक्छ, धेरै खाँदा पनि गाह्रो हुने, थोरै खाँदा पनि गाह्रो हुने। यो चाहिँ अब हामी कतिपय ठाउँमा सुन्छौँ कि यो चिसो बेलामा चाहिँ वन जङ्गलबाट ल्याएको खानेकुराहरू अथवा हुन्छ नि त्यो त्यस्तो कुराहरू खाँदा तरुल हुनसक्छ अथवा अरू त्यो चाहिँ खाँदा राम्रो हुन्छ भनेर भन्छौँ, सुन्छौँ होइन। के के खाने के के नखाने त यस्तो बेलामा?
खानामा जहिले पनि ब्यालेन्स डाइट खानुपर्छ भनेर हामीले भन्नुपर्छ।
सन्तुलित खाना।
हजुर, protein, fat, carbohydrates, minerals, vitamins यो सबै मिलाएर खानुपर्छ। यसमा यो खानुस् यो नखानुस् भन्न मिल्दैन। अब हाम्रो खानपान कस्तो छ भने अब बजारीकरण भइसकेको छ, सबैमा तपाईँको भिटामिन्स मिनरल्सहरू पाइँदैन र स्टोर गरेर फुड राखेको हुन्छ, त्यसले गर्दा पनि त्यसमा भिटामिनको कमी भएको हुन्छ। जहिले पनि हामीले भन्दाखेरि फ्रेस फुड नै पकाएर खानुहोस्, फ्रेस फुड नै खानुहोस् भनेर भन्छौँ। र त्यसमा के देखिन्छ भने अब जाडो याममा अलिक तात तातो चिज खायो भने शरीर चाहिँ न्यानो हुन्छ भनेर हामीले त्यसरी भन्छौँ। किनभने खाना पकाउन पनि गाह्रो छ कि अब महिलाहरूलाई विशेष गरी गाउँ पुरुषलाई पनि भनौँ, तर त्यो भन्दा पनि महिलाले अलिक बढी लोड देख्छु हामी।
पुरुषलाई पनि, महिला पुरुष दुवै मिलेर पकाउनु पऱ्यो, खानु पऱ्यो।
अब त्यो गर्दाखेरि चिसो अलिक बढी लाग्ने, एक त बच्चा हुन्छ, त्यो पानी खेलिरहेको हुन्छ, यता खाना पकाउनु पर्यो, जाडो महिनामा अलिक गाह्रो हुँदो रहेछ। त्यही भएर व्यक्तिले के गर्छ भने छिटो छिटो पाक्ने चिजहरू अलिक बढी पकाउने, ताकि धेरै बेरसम्म एक्सपोजर नहोस् भनेर चिसोको। सो यसमा चाहिँ मैले के देखेँ भने खानेमा चाहिँ
के के खाने त त्यसो भए, के के नखाने, त्यो सजिलोको लागि पनि अथवा मेहनत कम परोस् भन्नको लागि पनि?
खानेमा हजुरको के हुन्छ भने जाडो महिनामा बढी मान्छेले ड्राई फुड नै रुचाउँछन् कि सुक्खा चिजहरू, चिसो नलागोस्।
सुक्खा
किनभने जुन लिक्विड फुडहरू हुन्छ, फ्लुइड बेस्ड फुड हुन्छ, त्यो चाहिँ के हुन्छ भने चाँडै चिसो हुन्छ, चिसो भएपछि अहिले मान्छेलाई गाह्रो हुन्छ। त्यही भएर रोटी या भुजा यस्तोहरू सबै भनौँ तात तातो अलिकति ड्राई नै खान खोजिरहेको हुन्छ। सो खानेमा चाहिँ जहिले पनि आधी पेट खानुहोस् भनेर म भन्छु, एकैचोटि पेटभरि नखानुहोस्, नम्बर 1। र आफ्नो खानेकुरामा तपाईँको किचनमा, तपाईँको ठाउँमा, तपाईँको गाउँमा जे पाउँछ त्यसैमा चाहिँ प्रोटिन, फ्याट र कार्बोहाइड्रेटको मात्रा मिलाएर ब्यालेन्स डाइट खानुहोस्। यो होइन कि मैले तपाईँ बिहान एउटा स्याउ खानुहोस्, एउटा अन्डा खानुहोस्, एक गिलास दुध खानुहोस्, दुईवटा काजु खानुहोस्, हो सबैले त्यो सम्भव त गर्न सक्दैन।
पुगे त खानुहोस्, तर पुग्दैन भने त फेरि अरूसँग सन्तुलित बनाउनु पर्ने होला।
सो हामीले हाम्रो किचनमा पाउने चिजहरूमै हामीले ब्यालेन्स डाइट खोज्नुपर्छ र त्यसैलाई मिलाएर खायो भने हाम्रो शरीरलाई पुग्छ। र यसमा चाहिँ तपाईँको मार्फत म एउटा के म्यासेज दिन चाहन्छु भने सक्दो चाहिँ चिनीबाट बनेको परिकारहरू नखानुहोस्, किनभने त्यो हाम्रो शरीरलाई हानि गर्छ। नुनको मात्रा कम खानुहोस् भनेर हामी चाहिँ भन्छौँ, चिल्लो कम खानुहोस् भनेर भन्छौँ, एकैचोटि पेटभरि खानुहोस् भनेर भन्दैनौँ, आधी पेट खानुहोस्। खाना खाइसकेपछि कमसेकम 20 देखि 25 मिनट वाक गर्नुहोस्, साधारण हिडडुल गर्नुहोस् अनि मात्रै सुत्ने या बस्ने काम गर्नुहोस्। र खानेकुराहरू खाना खाने बित्तिकै जुन राति सुत्ने बानी हुन्छ त्यो चाहिँ गर्नु हुँदैन।
डाक्टर साहब, अघि यहाँले तुलनात्मक रूपमा चिसो मौसमको बेलामा महिलाहरूलाई अझ बढी भार पर्छ भन्नुभयो, त्यो हाम्रो समाजको तितो सत्य पनि हो। यद्यपि महिला मात्रै होइन, भान्सामा पनि पुरुषको पनि समान सहभागिता उपस्थिति हुन आवश्यक छ। यो चिसो मौसमको बेलामा हात बढी ठेर्याउने, खुट्टा, हात अथवा विभिन्न अङ्गहरू फुट्ने र चिलाएको जस्तो महसुस हुने चिसोमा अलि हामी बढी महसुस गर्छौँ, यसको औषधि के हो?
अब हामी सबैलाई थाहा छ, चिसो महिनामा ह्युमिडिटीको कारणले गर्दाखेरि हाम्रो छाला सुक्खा हुन्छ। छाला सुक्खा भयो भने चिलाउँछ। सो छालाको कोल्ड केयर नै भन्छु कि हामीले स्किनलाई कोल्ड केयर भनेको चिसोबाट जोगाउनु पर्छ, त्यसलाई न्यानो राख्नुपर्छ। र सबभन्दा साधारण भनेको हाम्रो गाउँघरमा पाउने नरिवलको तेल, त्यो भएन भने खाने तेल भए पनि त्यसले चाहिँ हाम्रो छालामा लगाइयो। अब सबैसँग त क्रिम त हुँदैन, सो खाने तेल या नरिवलको तेलले पनि हामीले चाहिँ छालालाई सुक्खा हुन दिएनौँ भने हजुरले भने जस्तो छाला चिलाउँदैन, स्किनको एलर्जीहरू हुँदैन। किनभने चिसोमा स्किनको एलर्जी नै हुने भनेको के हो भने ड्राई भएर हो, सुक्खा भएर हो। सो यसमा चाहिँ हामीले कोल्ड केयर गर्नुपर्छ, छालालाई चिसोबाट जोगाउनुपर्छ, छोपेर राख्नुपर्छ। यदि अब चिसोले गर्दाखेरि हातहरू फुटिरहेछ भने त्यसमा चाहिँ क्रिमहरू लाउने, भेसलिन लाउने, नरिवलको तेल लाउने, त्यो गऱ्यो भने हाम्रो छालाहरू बिग्रिन पाउँदैन।
सहर बजारमा त के त्यो हातखुट्टा फाटेको देखिन्छ र डाक्टर साहब, जति हामी गाउँघरमा पुग्छौँ, अझ पहाड, सुदूर पहाड अथवा सुदूर पूर्व पश्चिम जहाँ हामी जाँदाखेरि त्यो एकदम चिरा चिरा भएर पनि त्यो वर्षैभरि वन जङ्गल खेतबारीमा काम गर्दाखेरि त्यो फुटिराखेको हामी पनि देख्छौँ। त्यसको लागि छुट्टै केही औषधि लगाउनुपर्छ कि? हुन त त्यो हरेक वर्ष त्यसरी नै काम चलाइराखेको हामी देख्छौँ गाउँघरमा दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले। त्यसको लागि निश्चित समयभित्र हामीले त्यसमा उपचार गरेनौँ भने त्यसमा कुनै खालको सङ्क्रमण हुने खालको त्यस्तो केही हुन्छ कि, हामीले कसरी के गर्नुपर्छ डाक्टर साहब त्यहाँ चाहिँ?
अब यसमा कोल्ड सोरहरू हुने, घाउहरू हातखुट्टामा हुने, चिसोले गर्दाखेरि छाला फुट्ने यी समस्याहरू त भइरहन्छ। त्यसमा पनि चिसोले गर्दाखेरि कठ्याङ्ग्रेर के हुन्छ भने ठोकिएको पनि थाहा नहुने अनि घाउ भइदिने। अब वन जङ्गलमा घाँस भुसा गर्ने व्यक्तिहरूमा के हुन्छ भने काठको यिनीहरूको दाउराहरू काट्दाखेरि चाहिँ हातमा चाहिँ घोचिरहेको हुन्छ, खुट्टामा घोचिरहेको हुन्छ। अब सबैसँग गमबुट हुँदैन, सुज हुँदैन, ग्लोभ्स हुँदैन। सो हामीले के बुझ्नुपर्छ भने एभ्री इयर आफूलाई घाँस दाउरा गर्नुपर्छ भने हामीले चाहिँ त्यो अनुसारको आफ्नो पहिरन पनि गर्नुपर्छ। खाली खुट्टा हिँड्नु हुँदैन। चिसो छ भने आफ्नो छालाको हेरचाह गर्नुपर्छ, यसलाई न्यानो बनाएर राख्नुपर्छ। केही भएन भने तेल भए पनि लाउनुपर्छ, सुक्खा राख्नु हुँदैन। र आजकल के हुन्छ भने तपाईँको गार्डन ग्लोभ्सहरू पाइन्छ, गार्डन गमबुटहरू पाइन्छ। गार्डन भन्नाले खेतबारीमा काम गर्दाखेरि, करेसाबारीमा काम गर्दाखेरि हामीले ग्लोभ्स लाएर काम गर्ने, जसरी भाँडाकुँडा मल्दाखेरि हामीले चाहिँ ग्लोभ्स लाएर माझ्छौँ, हातमा चाहिँ पानी छोएन भने हात चाहिँ फुट्दैन भनेर।
करेसाबारीमा काम गर्दाखेरि पनि प्रयोग गर्न सकिने भयो।
त्यसरी हामीले अब यत्तिका धेरै हाम्रो आइएनजिओ एनजिओ चलिरहेछ देशमा, यत्तिका समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले
यति धेरै सरकारहरू छन्, 753वटा त सरकारहरू छ।
अब म चाहिँ सरकारको त भन्दिनँ, समाजसेवीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ आफ्नो गाउँठाउँका दिदीबहिनीहरू जुन चाहिँ खेतमा काम गर्नुहुन्छ, तपाईँको घरबारीमा काम गर्नुहुन्छ भने उहाँलाई काम लाउनुहुन्छ भने तपाईँले त्यो केयर पनि गरिदिनु पर्यो। तपाईँले उहाँलाई चाहिँ चाहिने चिजहरू प्रोभाइड गरिदिनु पर्यो। खाली खुट्टा खाली हात चाहिँ काममा नलाइदिनुहोस्। उहाँहरूलाई चाहिँ गमबुट, हातमा चाहिँ ग्लोभ्स, हाम्रो चाहिँ गार्डन ग्लोभ्सहरू आजकल बजारमा प्रशस्तै पाइन्छ, त्यस्तो किसिमको लगाइदिनुहोस्। सबैको शरीर एक नासकै हो। जसरी तपाईँ आफ्नो छालालाई हेरचाह गर्नुहुन्छ, जसरी तपाईँलाई चिसो लाग्छ, त्यो काम गर्ने दिदी बहिनीहरूलाई पनि त्यसरी नै चिसो लाग्छ। त्यही भएर आफ्नो शरीर सरह नै उहाँहरूको शरीर हो भनेर लिइदिनु भयो भने र आफू जसरी जोगेर बस्नुहुन्छ उहाँहरूलाई पनि हो काम त गर्नुपर्छ, पेट पाल्नुपर्छ, सबैले चाहिँ बसेर खान पाउँछन् भन्ने छैनन्। अब जो धनीमनी छन् उसले चाहिँ 3 महिना 4 महिना चिसो महिनामा बसेर खाए पनि उहाँहरूलाई पुग्छ। तर अब दिनहुँ चाहिँ काम गरेर अनि बेलुका छाक टार्ने जुन हाम्रो एउटा छन् समाजमा, उहाँहरूको लागि चाहिँ हामीले स्पेसल समाजसेवीहरूले, मानव धर्म गर्नेहरूले उहाँहरूले चाहिँ यस्तो किसिमको चिजहरू उहाँहरूलाई प्रोभाइड गरिदियो भने उहाँहरूलाई पनि राहत हुन्थ्यो।
जस्तो अब कामकै कुरा गर्दाखेरि बिहान पख सबेरै शीत परिराखेको हुन्छ, अब शीत छ भनेर बसिराख्ने स्थिति हुँदैन होइन, विशेष गरी गाउँघरमा। अनि त्यो शीत परिराखेको बेलामा काममा जाँदाखेरि त्यसले स्वास्थ्यमा कुनै प्रतिकूल असर पार्ने, यस कारणले यो शीत भइराखेको बेलामा एका बिहानै अथवा तुसारो पर्ने बेला पनि भइसक्यो, शीतलहरको होला, त्यस्तो बेलामा हामी काममा निस्कँदाखेरि अझ स्वास्थ्यको लागि जटिल हुनसक्छ।
हजुर हुन्छ। त्यो के हुन्छ भने चिसो बिहान बढी हुन्छ र तुसारो परिरहेको बेला यदि हामी बिहान निस्क्यौँ भने त्यसले गर्दा हाम्रो टाउको दुख्ने, पिनासको समस्या हुने, रुगा लाग्ने, प्रेसर बढेर चाहिँ त्यो बेला चाहिँ शरीरमा अरू नकारात्मक असरहरू देखा पर्ने हुन्छ। त्यही भएर सक्दो चाहिँ बाहिर एकदम धेरै चिसो छ भने त्यो बेला चाहिँ ननिस्कौँ, अलि एकछिन घामसाम उदाएपछि अलि न्यानो भएपछि मात्रै हामी खेतबारीमा काम गरौँ भनेर भन्छु। तर पनि हाम्रो काम यति धेरै हुन्छ कि बिहान ननिस्की अब खाना पाक्दैन भन्ने कतिको हुन्छ, दाउरा ल्याउनै पर्यो, बिहान ल्याएपछि बल्ल चाहिँ दिउँसोको खाना पाक्छन्। त्यस्ता व्यक्तिहरू पनि हाम्रो समाजमा छन्। सो म पनि एउटा किसानको छोरा नै हो। हामीले चाहिँ बिहानै 3 बजे उठेर चाहिँ खेतालाहरू बोलाउन जानु पर्थ्यो। त्यतिखेर चिसो हुन्थ्यो, छालाहरू फुट्थ्यो अनि खेतमा काम गर्ने व्यक्तिहरू सँगसँगै हामी चाहिँ रोटीहरू लिएर हिँड्नु पर्थ्यो, पानी लिएर उहाँहरूको लागि हिँड्नु पर्थ्यो त्यो चिसैमा, होइन? सो त्यस्तो बाध्यताहरू त छ, तर पनि आफ्नो शरीर अनुसार, तपाईँको आफ्नो रोग अनुसार आफ्नो ख्याल चाहिँ गर्नुपर्छ।
धेरै धन्यवाद डाक्टर साहब, कुराकानीको लागि, समयको लागि यहाँलाई।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र यो सँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। आजको कार्यक्रम जीवन रक्षामा विशेषतः चिसो मौसमको सुरुवात सँगसँगै नागरिकले आफ्नो स्वास्थ्य र आफ्नो परिवारका सदस्यको स्वास्थ्य अवस्थामा कसरी सावधानी अपनाउने, कसरी सुरक्षित रहने भन्ने विषयमा डाक्टर रोशन कुमार झासँग कुराकानी गऱ्यौँ। हामी अर्को अङ्कमा अर्को व्यक्ति र विषयसँगको कुराकानी संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुभाष पन्तलाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।